क्या, प्रायः भुन्टीको छोराछोरी गर्नुहुन्छ।
भूपेन्द्रले चाहिँ अहिलेसम्म आमाको मुख हेर्ने दिनमा कस्तो कस्तो गीत दिनुभएको छ? धेरै महँगो छ।
महँगो चाहिँ
ठुलो गीत भन्नु
भूपेन्द्रले दिएको छैन।
हो र? कन्फ्युजन हुँदो रहेछ है बिचरा, हेरिराख्नु भएको छ भूपेन्द्र सर।
होइन, त्यस्तो होइन, बिचरा मेरो भाइ हो, उसले अब उसको फुर्सदै हुँदैन अब, किनभने आमाबाटै चिन्ने नि त। अब सबैले आमा, अब भूपेन्द्रको आमा भनेर चिन्छन् धेरै जसोले, त्यही भएर मलाई आमा भनेको खुसी लाग्छ। फेरि म मेरो छोराछोरी पनि छन्, म आमा नै हो। म तरुनी भएर चाहिँ अब त्यो आमा भनेको भए अलि असिलो लाग्थ्यो होला, मलाई ठिक छ।
आमाको मुख हेर्ने दिनमा प्रायः धेरैजना आउनुहुन्छ होला है मुख हेर्न तपाईँलाई।
मुख हेर्न आउन त त्यति आउनुहुन्न होइन, तर धेरैले विस गर्नुहुन्छ मलाई। आमाको मुख हेर्नु दिने, सिरियलको छोराछोरी हेर्ने पनि साँच्चै नै हो, धेरैले गर्न अब मलाई भेट्ने आउने दिने, त्यही भएर होला।
के छ बुहारीको, के छ खबर?
को बुहारी?
भूपेन्द्रको बुहारी,
भूपेन्द्रको बुहारी श्रीमती,
भूपेन्द्रको ऊ के श्रीमती, तपाईँको बुहारी
मेरो बुहारी। अब सिरियलतिर जानु नि त, कस्तो भूपेन्द्र र मेरो भनिराखेको, अब भुन्टी भन्न खोज्नु भएको, भुन्टी भन्नु खोज्नु भएको एकदम राम्रो छ, ठिक छ।
सिरियल हो भने भुन्टी। हजुर हजुर। के छ त्यहाँ काम गर्दा कतिको सहजीकरण हुँदो रहेछ?
मलाई त एकदमै सहज छ, मलाई मात्रै होइन जो कोहीलाई पनि हुन्छ होला सायद।
के छ उता सुब्बाजीको खबर?
मेरो पनि एकदमै धेरै ठिक छ। अब आज एउटै सुटिङमा छौँ रमिता सिरियलको। अब हामी दिन्छु र म त पहिल्यैदेखि एकदमै मिल्ने पनि, दिन्छु पनि, आमा पनि हजुरले भने जस्तै।
अस्ति अस्ति भन्दा अलि राम्री हुनुभयो हो हिजो आज, मेकअपमा अलिक विशेष ध्यान दिनुभयो हो?
होइन नि, मेकअप एकदमै ध्यान नदिनेमा पर्छु म त।
हो र?
हो।
होइन, म भनिदिउँ, यो यतातिरको यो रातो रातो थियो नि, त्यो उसको मुखबाट आएको, त्यो चाहिँ त्यो फाउन्डेसनले छोपे हो क्या।
ए हो हो, छोपेर
कुरा त बिग्रियो त।
अब त्यो भएको कुरा त गर्नु पर्यो नि।
छोपेको छ नि त। अनि हो हो के, अनि छोपेको छ नि त आज।
तर राम्रै चाहिँ उसलाई यतिकै राम्रो देखिन्थ्यो है, रातो रातो स्याउ जस्तो गाला
त्यो गीत पनि छ नि, रातो रातो स्याउ जस्तो गाला भन्ने होइन हो?
हो, त्यसमा सुट गर्छ मेरो गालालाई।
सुटिङ आज गरिराख्नु भएको छ। रमितामा चाहिँ कस्तो छ तपाईँको क्यारेक्टर चाहिँ?
रमितामा रमिता नै हो म चाहिँ।
रमिता हेरिराख्ने हो?
हेरिराख्ने होइन, उसको नाम चाहिँ रमिता।
हेरिराख्ने रमिता नि हेरिराख्ने, सिरियल जुन सिरियलको नाउँ पनि रमिता नै हो।
यसमा चाहिँ कस्तो खालको गर्दै हुनुहुन्छ रमितामा?
यसमा चाहिँ भुन्टीमा भन्दा टोटल्ली फरक छ, एकदम उल्टो।
छुच्ची आमा?
छुच्ची आमा त उता भइहाल्यो नि,
एकदम इमोसनल हुन्छ यसमा।
एकदम सोझी आमा, इमान्दार आमा।
तपाईँलाई कतिपय मान्छेहरूले गाली पनि गर्नुहुँदो रहेछ क्या धेरै, छुच्ची पनि कस्तो हो त्यो होइन, एकदमै बच्चाहरू पनि कहिलेकाहीँ डराउँछन् होला हो त्यो सिरियल हेरेर हो छुच्ची रोलमा चाहिँ।
बच्चाहरू त डराउँदैनन्, अलि बुढाबुढीहरू, अहिले त बच्चाहरूले त जसले पनि बुझेको हुन्छ होइन, अलि बुढाबुढीहरूले चाहिँ अलि कस्तो कस्तो मान्नुहुन्छ, अलिक गाली गर्नुहुन्छ कहिलेकाहीँ, त्यही हो।
हुन त यद्यपि त्यो सिरियल हो होइन, र पनि कतिपयले चाहिँ गाली गर्नुहुन्छ कि रियालिटी नै जस्तो सोच्नुहुन्छ कि क्या हो है त्यो।
होइन, त्यो सोच दिनु नै मेरो लागि एकदम ठुलो प्लस पोइन्ट हो, एकदम उहाँहरूको आशीर्वाद हो होइन। उहाँहरूलाई मैले एक्टिङ गरेर नाटक गरेर भए पनि उहाँहरूलाई को रियल लाइफमा परेको घटनाहरूले मन छुन्छ होला होइन।
मन जित्न सफलता हुन्छ।
उहाँहरूलाई अब त्यति भिजाउन सक्नु अब राम्रो जस्तो लाग्छ, त्यो मलाई गाममा खुसी लाग्छ, रिस उठ्दैन।
त्यो जस्तो आफूले गरेको काममा नेगेटिभिटी जुन हुन्छ नि, त्यो गरेको काममा चाहिँ यद्यपि त्यो सिरियलमा सुटिङ गरिएको हुन्छ होइन, मैले भनिहालेँ तपाईँलाई कतिपयले गाली गर्दा त्यो एउटा सक्सेस पनि त हो नि होइन।
हो, एकदम त्यही भन्नु खोजेको मैले, सक्सेसै हो उहाँहरूको लागि। उहाँहरूले गाली गर्नुभएको चाहिँ मेरो लागि आशीर्वाद हो।
कस्तो कस्तो प्रतिक्रियाहरू आउँछ भुन्टीबाट भनौँ अथवा अरू सिरियलबाट चाहिँ, विशेष गरी भुन्टीबाट चाहिँ
दर्शकको
दर्शकको
अहिलेसम्म त मैले धेरै काम गरेँ होइन, भुन्टीबाट जस्तो चाहिँ मैले कहीँबाट पनि राम्रो पाएको छैन।
क्रेडिट भनौँ न, जस मान्छेले धेरै तपाईँलाई चिन्नुभयो त्यसबाट चाहिँ, त्यो एउटा सिरियलबाट चाहिँ आफूलाई एकदम सक्सेस भएर चिन्दै गर्दा नि अरू सिरियलबाट पनि टन्नै कामहरू त आउँदो रहेछ होइन?
हजुर हजुर, आउँछ, आइरहेछ, गरिरहेको छु।
के भन्नुहुन्छ अरू डाइरेक्टर साहबहरू?
के भन्नु न, राम्रै भन्नुहुन्छ, अब राम्रै लागेर त लिनुहुन्छ होला, बोलाउनुहुन्छ होला।
टेकेन्द्रजीसँग चाहिँ पहिला पनि गर्नुभएको थियो पहिलोचोटि हो मसँग?
पहिला पनि गरेको थिएँ मैले, योभन्दा 6-7 वर्ष अगाडि पनि गरेको थिएँ।
उहाँको काम गर्ने शैली अलिक फरक लाग्छ कि मलाई, हजुरले चाहिँ के फरक पाउनुभयो?
हजुर, उहाँको अन the spot डाइरेक्टर हुनुहुन्छ, झन् सजिलो, घोक्नु परेन,
घोक्नु परेन है।
आनन्द।
हो।
सजिलो हुनुहुन्छ, भाइ सजिलो हुनुहुन्छ।
अलिकति म व्यक्तिगत जीवनमा जाउँ, तपाईँको घर परिवारमा चाहिँ को को हुनुहुन्छ,
मेरो घर परिवारमा हुनुहुन्छ छोरा छोरी सबैजना हुनुहुन्छ।
के के गर्नुहुन्छ छोराहरू? ठुलो भइसक्नु भयो होला होइन अहिले?
ठुलो भइसक्यो, एउटा विदेशमा छ, एउटा यतै छ, उता यता उता के भन्छ दुबई
कुन ठाउँमा? दुबईमा हुनुहुन्छ। अनि हजुरको श्रीमान
श्रीमान पनि हुनुहुन्छ।
के गर्नुहुन्छ? श्रीमानको भनाइ चाहिँ के छ सिरियलमा खेल हेर्दाखेरि?
राम्रो छ उहाँको सपोर्ट छ।
कतिपय सिरियलमा काम गर्नु भन्यो अथवा यो रङ्गकर्मी भएको उस आधारमा चाहिँ श्रीमान र श्रीमती बिच पनि खटपट भएको देख्छौँ क्या। श्रीमती नखेले हुन्थ्यो भन्ने, श्रीमानले चाहिँ अर्कै बरु काम गर्दै हुन्थ्यो भन्ने पनि कुराहरू आउँदछ, किनकि एउटै लाइनमा हुँदा त दुईजनाको कुरो मिल्छ होइन। तपाईँको के छ यसमा?
अब मेरो त वास्तवमै भन्नु पर्दाखेरि श्रीमानले नै मलाई यहाँ जानलाई प्रोत्साहन गरेको हो होइन, उहाँकै इच्छा नै हो खास मलाई म यो क्षेत्रमा आउने चाहिँ। उहाँ पनि कलाकार नै हुनुहुन्छ, एउटा दुईवटा सिरियलमा खेल्नुहुन्छ, उहाँ अलि अलि हाइलाइटमा नआउनु भए मात्रै हो।
हो? हजुरको श्रीमानको नाम?
पराजुली नै हो, तपाईँ पनि पराजुली हुनुहुँदो रहेछ,
ए हो र?
दिपक पराजुली।
ए हजुर हजुर हजुर। अनि अरू सिरियल जस्तो सिरियल बाहेक चाहिँ तपाईँलाई विशेष गरी घर परिवारमा छरछिमेकीहरूले होइन तपाईँको सिरियल हेरेको थिएँ भन्दै कहिलेकाहीँ कुरा काट्नेहरू पनि हुन्छ नि, त्यो भन्नुहुन्छ होला तपाईँलाई?
कुरा काट्ने होइन, प्रशंसा गर्ने भन्नु न होइन।
जिब्रो अलिकति बाङ्गी हो कि?
कुरा काट्ने त नराम्रो हुन्छ नि त, प्रशंसा गर्नुहुन्छ।
जस्तो सिरियलबाटै अहिले कतिपय व्यक्तिहरूले चाहिँ राम्रो आर्जन पनि गरिरहनु भएको छ, काम पनि गरिरहनु भएको छ। यो क्षेत्रमा भन्छन् कि मान्छेले मर्ने बेला नै पैसा हुँदैन भन्छन्, कहिलेकाहीँ सुनिन्छ कि हामीले पनि देख्छौँ। यस्तो देख्दा हामीलाई पनि नराम्रो लाग्छ। यसमा तपाईँको भनाइ के छ?
अब त्यो त सबैले देखिराखेकै कुरा हो। अब नसा रहेछ मेरो हिसाबमा चाहिँ एउटा यो सिरियल भन्ने, अब हाम्रो यो कलाकारिता चाहिँ अब भए पनि गर्ने नभए पनि गर्ने एउटा नसा रहेछ। त्यसमा के भन्नु, अब अरू जस्तो मतलब पैसा भन्दाखेरि पनि पैसा नहुने त होइन, बिजनेसहरू गरे जस्तो चाहिँ नहुने हो अब होइन, अलिक टन्नै चाहिँ नहुने हो। अब त्यसमा पनि राम्रै छ, मेरो लागि त राम्रै नै पनि छ। अब कतिपयलाई नराम्रो परेको होला, अहिलेसम्म भगवान्को कृपाले त्यस्तो नपरेको छैन।
मनमा कतिको ढुक्क हुन्छ यो कामप्रति चाहिँ?
ए म त एकदमै ढुक्क छु, ढुक्क छु, धेरै सङ्घर्ष गरेर यहाँसम्म आइपुगेँ, म ढुक्क छु।
ढुक्क हुनुहुन्छ? के छ अनि यसमा चाहिँ के छ तपाईँको?
म पनि एकदमै ढुक्क त हो नि, अब राष्ट्रले चिन्ने चिज होइन, राष्ट्रले चिन्नु भएको छ कलाकार भनेर।
त्यही त,
अब कमाउने भनेको पार्ट भनेको त छुट्टै भयो नि, अलिअलि नै नपुग।
तपाईँले भुन्टीमा पनि गर्नुभएको थियो है छुच्ची, ए कान्छीमा, त्यो तपाईँको एउटा डाइलग त्यो अस्ति बोल्नु भएको थियो नि, के अरे त्यो छुच्चीको होटलमा लिसाउने तपाईँ होइन, त्यो एउटा बोलिदिनु त तपाईँले खतरा बोल्नु हुँदो रहेछ होइन, इन्ट्रेस्ट लाग्यो क्या त्यो डाइलग।
मैले काम हजुर त्यो त अब कति बोलिराख्नु है, एउटै डायलग त धेरै, एउटै डायलग बोलिरहँदा नि फेरि
ल अर्को बोलिदिनु, अर्को बोलिदिनु न त,
अर्कै
दर्शकहरूले
अर्को बोलिदिनु न त, उता हेर दर्शकलाई हेर।
बोलिदिउँ न त।
त्यही त अब कस्तो अर्को भने त्यही कान्छीकै।
त्यस्तै कान्छीभित्रको तपाईँ कान्छीकै तपाईँले बोल्नुभएको कुरो।
ल आजसम्म जति गल्ती गर्यौ गर्यौ, अब आइन्दा तिमीले यो गल्ती गर्यौ भने चाहिँ यो होटेलमा तिमी हुने छैन।
हजुरको त्यो एउटा भुन्टीको कुनै एउटा जाओस् न।
के बोल्ने होला त भुन्टीको सबै बिर्सिसकेँ मैले डायलगहरू।
अस्तिको एपिसोडको बोल्दैन।
हुन्छ।
अस्तिको एपिसोडको त्यही कुरा क्यालर भन्ने। आइयो बाबा,
कुरा केला नै छ त,
कहिले हुन्छ कुरा क्यालर चाहिँ? तिम्री बुहारी त्यहाँ माग्नेको छोरीले उहाँ आमा चाहिँ बिरामी भन्दै हस्पिटल धाएको धाइछ, त्यो हस्पिटलमा कहिले त्यसको आमा मर्ने हो कि बाँच्ने हो थाहा छैन, अनि कुरा कहिले क्यालर गर्छौ? खुर्क त्यो भुन्टीले ल्याएर कुरा क्यालर गरिहाल त। म जति नराम्रो कहिले कोही पनि हुँदैन है बुढा, फेरि कुरा क्यालर गरेर छिटो।
पराजुली सर रिसाउनु होला
सबै राक्षस जस्तो छ हाम्रो, अनि के गर्नु, जहाँ पनि राक्षस जस्तो।
हो र?
किलेर पनि भन्न नआएर क्यालर भनिदिने हो क्या म चाहिँ फेरि।
मलाई चाहिँ मुकुले दिदीले जति राम्ररी काम गराउँदाखेरि पनि उहाँले त्यो काम गर्ने बेलामा चाहिँ बाहिर बाहिर हिँड्नु भएको हुन्छ नि, मैले कराएको क्यारे क्यास भयो क्या त्यसमा।
तपाईँ राम्रै हुनुहुन्छ होइन, धेरै दर्शकले तपाईँलाई फेसबुक मार्फत प्रेम प्रस्ताव पनि गर्नुहुन्छ होला है कहिलेकाहीँ,
मलाई चाहिँ यस्तो प्रस्ताव कहिले आएको छैन, नआएको कुरा हो।
हो र?
कस्ता कस्ता प्रश्नहरू
तपाईँले मेरो चाहिँ पराजुलीलाई मार्ने भन्नुभयो, उहाँको चाहिँ के अरे तिम्रो बुढाको नाम, उहाँले चाहिँ मार्नुहुन्छ फेरि त्यस्तो नहोस् न।
हाम्रो त किन मार्ने हो र, के भएको छ र अब?
होइन, अनि प्रस्ताव आउने गर्ने कुरा सोधिदिने यार।
प्रस्ताव प्रस्ताव यस्तो आउँदैन, म त आए पनि सबै कुरा सेयर हुन्छ नि।
हो र?
हो।